दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारीसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब आजकै घटना उता संसदीय समितिले बालवाला आइजिपीलाई प्रश्न गर्दै गर्दा म चाहिँ पूर्व डिआइजीलाई प्रश्न गर्दैछु। उहाँले उत्तर दिनुभएको छ त्यो आकस्मिक घटना घट्यो भनेर। त्यहाँ मन्त्रीको जुन खालको त्यो यात्रा भयो त्यसले अलिक प्रभावित भयो, उत्तेजित भयो, नियन्त्रणभन्दा बाहिर गयो। मन्त्रीको सुरक्षाका लागि पनि हामीले त्यो खालको कदम चाल्नु पर्यो भन्ने खालको उत्तर आइरहेछ। एउटा पूर्व प्रहरी अधिकारीको नजरमा र एउटा लामो समय त्यो सेवा अवधि व्यतीत गरेर आइसकेको तपाईँको नजरमा चाहिँ यस्ता घटनाहरू जो यो विषय फेरि नयाँ पनि होइन, किनभने उनीहरू आन्दोलन धेरै अगाडिबाट गरिरहेका थिए, पूर्व निर्धारित अथवा पूर्व अनुमान योग्य नै हुँदैनन् भन्ने कुरालाई कसरी लिन सकिन्छ?
त मन्त्री जस्तो पद धारण गरेको व्यक्ति जोसँग चाहिँ नि नेपाल प्रहरीले पिएसओ उपलब्ध गराएको छ, त्यो पिएसओसँग वाकीटाकी सेट हुन्छ। त्यो वाकीटाकी सेट मार्फत काठमाडौँ भ्यालीभित्र कता कता चाहिँ नि के कस्ता गतिविधि भइरहेका छन् सबैसँग चाहिँ नि पिएसओ अपडेट हुन्छ। पिएसओ अपडेट हुनु भनेको मन्त्री पनि अपडेट हुनु हो। पिएसओले त मन्त्रीलाई जानकारी त दिन्छ। त्यो बाटो अवरोध छ भन्ने कुरो त तपाईँले जस्तो अघि भन्नुभयो, त्यही दिन चाहिँ नि को समस्या त थिएन, त्यहाँ केही दिन अगाडिदेखि नै थियो होइन, रोजगारको विषयलाई लिएर होइन अगाडिदेखि नै थियो।
थिएन, त्यो त लामो समयपछि हो।
त्यो अनरेस्ट जोनमा जान हुन्न भन्ने कुरो किन हेक्का राख्नु भएन? त्यहाँ त उहाँले त्यो रुट चाहिँ नि जब फलो गरेर जानुभयो, उहाँले त आन्दोलनमा चाहिँ नि फ्युलिङको काम गरिदिनु भयो। आइजी साहबले आज जुन समितिमा बोल्नु भएको छ, उहाँलाई चाहिँ नि जोगाउने क्रममा चाहिँ नि थप क्षति भएको भनेर भन्नुभयो होइन, त्यो उहाँले भन्नुभएको ठिक हो होइन, किनभने सुरक्षाकर्मीहरूले त्यो आन्दोलनको बेला मेन चाहिँ टार्गेट के हुन्छ भन्दाखेरि सरकारी कर्मचारी, उच्च पदस्थ व्यक्तिहरू, सरकारी सम्पत्ति र नागरिकको चाहिँ ज्यान जोगाउने ठुलो कुरो हुन्छ।
हो भन्ने कुरा गर्नुभयो।
त्यसमा पनि सरकारको प्रतिनिधि चाहिँ नि गइसकेपछि अझ त्यो एरिया चाहिँ नि प्रहरीको लागि सुरक्षाको दृष्टिकोणले संवेदनशील हुन्छ। त्यो कुरा उहाँले बुझ्नु पर्थेन। एउटा कुरो कसैले पनि बोलेका छैन होइन, त्यो कुराहरू बीच सडकहरूमा पनि जब मन्त्री क्वार्टरबाट उहाँ निस्किनुभयो, विभिन्न ठाउँ ठाउँमा चाहिँ नि पुलिसका चाहिँ नि ड्युटी, के अरे ट्राफिक पुलिसै भनौँ होइन, उहाँहरू पनि त्यहाँ ड्युटीमा त हुन्छ होइन, मन्त्रीहरू कुन कुन एरियामा कतातिर जाँदैछ भन्ने कुरो सबै चाहिँ नि मोनिटरिङ गरिरहेको हुन्छ होइन। त्यो कुरो पक्कै पनि मन्त्रीलाई चाहिँ थाहा थिएन भन्ने कुरै आउँदैन है।
अर्को कुरा जस्तो यहाँ तपाईँले अलिकति सङ्केत गर्नुभयो नि फ्युलिङको कुरा, एउटा आन्दोलन जो व्यवस्था अथवा सरकारप्रति नै इङ्गित हुन्छ, किनभने प्रतिपक्षले त आन्दोलन गर्ने हो, रिसाले आक्रोशितले त आन्दोलन गर्ने हो।
हो हो हो
त्यो आन्दोलन र सरकारको प्रतिनिधि जो पनि मन्त्री स्तरको मान्छेको उपस्थितिलाई त्यो मनोवैज्ञानिक रूपमा हेर्ने हो भने कस्तो असर गर्छ त्यसले ती आन्दोलनहरू?
के भन्नुभयो? हजुर
जस्तो यो सरकारका उपस्थितिलाई उनीहरूले त त्यही खोजेको हो होइन, जहाँ आन्दोलन भइरहेछ उहाँहरूको त्यो डाइरेक्ट उपस्थिति जुन रहन्छ नि त्यसले उत्पन्न गर्ने खालको स्थितिलाई कसरी हेरिन्छ कि?
हो हो हो, ठिक भन्नु, तपाईँले ठिक भन्नुभयो। यही कुरालाई चाहिँ नि पुष्टि गर्न म एउटा कुरो भन्न चाहन्छु। कुनै पनि ठाउँमा घटना घट्दा परिस्थितिजन्य उत्प्रेरक चाहिँ नि मुख्य कारण हुन्छ कि। त्यो परिस्थितिजन्य उत्प्रेरक भन्न खोजेको के भन्दाखेरि पहिलो कुरो त सरकारले नेपालमै रोजगारी दिन सकेका छैन। पचासौँ लाखको हाराहारीमा युवाहरू विदेशिएका छन् होइन। अब रोजगार चाहिँ नि दिन नसक्ने र सरकारी प्रक्रियाबाट आफ्नो आफ्नो र आफ्नो परिवारको भविष्य चाहिँ नि होइन सुनिश्चित गर्नको लागि विदेश जान चाहने, त्यो पनि गभर्मेन्ट टु गभर्मेन्ट आएको चाहिँ नि अफर है मार्फत चाहिँ नि विदेश जाने प्रक्रियामा रहेका व्यक्तिलाई पनि गभर्मेन्टले नै अन्यलमा राखिदिएछ होइन, अन्यलमा राखिदिएछ, चाहे अदालती निर्णयको कारणले गर्दा होस् अथवा श्रम चाहिँ नि मन्त्रालयकै कारणले होस्, जे होस् त्यहाँ चाहिँ समस्याको पोको त्यहाँ थियो होइन, युवाहरू आक्रोशित थिए होइन।
थियो।
अब त्यही बेला मैले बुझेसम्म मन्त्रीज्यू जानुभन्दा अगाडि नै घटना एउटा क्याजुअलिटी भइसकेको थियो रे, त्यो प्रत्यक्षदर्शीहरूले मलाई जानकारी दिनुभएको। खैर त्यो पनि एउटा चाहिँ नि कारण भयो घटना घट्नुको।
पछाडिको चाहिँ नि परिस्थितिजन्य उत्प्रेरक मैले भन्न खोजेँ। अर्को के भयो त भन्दाखेरि त्यही गभर्मेन्ट जुन गभर्मेन्टले युवाहरूको भविष्यमाथि खेलवाड गरिरहेछ,
अथवा जोसँग उनीहरू रिसाएका छन्
रिसाएका छन्, त्यही सरकारको एउटा जिम्मेवार प्रतिनिधि आन्दोलनकै बीचमा त्यही आन्दोलनकारी नै सडकमा उभिएको ठाउँमा चाहिँ नि उहाँ पुग्नुहुन्छ। यसले त के गर्यो, मैले तपाईँलाई भने नि फ्युलिङको कामै यही गर्यो। घटना घट्नुको चाहिँ नि को पछाडि यी दुई फ्याक्टरले पनि काम गर्यो हैन। सरकारै संवेदनशील चाहिँ नि नभएको कारणले गर्दा भयो, त्यही सरकारको प्रतिनिधि त्यहाँ पुग्यो हैन। यसरी दुईटा घटनालाई जोड्दाखेरि चाहिँ नि के बुझ्न सकिन्छ भन्दाखेरि सुरक्षाकर्मी त पछि आयो, पछि इन्भल्भ भयो भनौँ न, ड्युटी त थियो नै, तर यो घटनामा सुरक्षाकर्मी त पछि इन्भल्भ हो हैन।
थियो। यसलाई नि सर त्यो प्रष्ट रूपमा दुई किसिमले बुझ्यो। एउटा घटनाको त्यो सिङ्गो घटनाको प्रेरक तत्त्व होइन, जस्तो अदालतले किन 18 जनालाई मात्रै अधिकार दियो, फर्म भर्नलाई आदेश दियो।
हो हो हो
सबैभन्दा ठुलो कुरो त नेपालको अदालतको विषयलाई म कन्भिन्स गराउँछु भनेर इपिएस कसरी कोरियासँग त्यो अगाडि बढ्यो होइन, त्यो एउटा घटनाक्रम हो।
बढ्यो, हो हो
अर्को चाहिँ त्यो तत्कालीन रूपमा उठेको जुन सरकारको कुरा, एउटा सूचना चाहिँ सङ्कलनको समस्या त भयो नै। अर्को कुरा जो प्रति आक्रोश थियो त्यही मान्छे त्यहाँ गएपछि त्यो सोचेभन्दा ठुलो घटना भयो भने दुई किसिमले हेर्न सक्यो त्यसो हुँदा।
हो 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 हो। त्यहाँ चाहिँ नि पुलिसले एउटा कुरो है, उहाँको अङ्गरक्षकहरूले बिचमा गल्ती त गर्यो, जान दिनै हुन्न थियो। विदेशको अभ्यास चाहिँ हेर्नुहोस् न, विदेशमा भिआइपीसँग चाहिँ नि सँगै रहेका सुरक्षाकर्मीले नभन्दासम्म विशिष्ट व्यक्तिहरू एक पाइला पनि अगाडि बढ्दैन। धेरै टाढा हामी किन जाऊँ, मोदीकै हेरौँ न, नरेन्द्र मोदीजीको जुन ग्रुप छ, सेक्युरिटी ग्रुप छ नि होइन, त्यो ग्रुपले चाहिँ नि सङ्केत नगरेसम्म चाहिँ नि प्राइम मिनिस्टर मुभै गर्नुहुन्न एक इन्च पनि होइन। यहाँ त छैन, यहाँ त सुरक्षा नर्म्स पनि केही थाहा छैन, सुरक्षाकर्मीलाई त उहाँहरूले गन्दै गर्नुहुन्न, त्यो त विगतका घटनाहरूले पनि देखाएका छ होइन। सङ्गठन यस्तो हेर्नु त 7 दशक वैधानिक रूपले स्थापना भएको 7 दशक पुरानो सङ्गठनलाई यति कमजोर चाहिँ नि हिसाबले बनाइदिनु भएको छ उहाँहरूले, यति कमजोर।
यहाँ त फेरि दुईवटा बहस भयो क्या सर, जस्तो नि मन्त्रीको ज्यान बचाउन सक्यो त्यस्तो अवस्थामा पनि भनेर प्रहरीको प्रशंसा गर्ने कि बढी उत्तेजित भएर नागरिक मरे भनेर चाहिँ उसको आलोचना गर्ने भन्ने खालको दोधार देखिएको स्थिति छ।
हजुर, दुईटै कुरालाई चाहिँ नि हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। एउटा त मन्त्रीजीलाई त्यस्तो अवस्था तपाईँले पनि हेर्नुभयो होला नि, एउटा केटाले त मन्त्रीजीलाई ठेलेकै छ होइन, त्यो पुस गरेको छ।
छ एक्ज्याक्ट हो
त त्यो बेलामा सुरक्षाकर्मी संयमित भए, केही पनि हुन सक्ने चाहिँ अवस्था थियो। विशिष्ट व्यक्ति नै भनौँ न, संविधानले देशको कानुनले त उहाँहरूलाई, मन्त्रीहरूलाई, प्राइम मिनिस्टरलाई विशिष्ट श्रेणीमा राखेको छ नि होइन। त्यसरी उहाँहरूमाथि सम्भावित आक्रमण हुन सक्ने अवस्था चाहिँ नि हुँदाखेरि सुरक्षाकर्मीले कारवाही गर्छ, तर त्यहाँ मन्त्रीलाई चाहिँ नि पुस गर्दासम्म पनि संयमित भएर होइन उहाँलाई चाहिँ नि सुरक्षित स्थानतर्फ लयो, गाडी मात्रै आगजनी भयो होइन। त्यसपछि मान्छेहरू आक्रोशित भयो कि फेरि मन्त्रीज्यू चुप लाएर त्यो ल उहाँले चाहिँ हट गरेर आउनुभयो, अब उहाँको गाडी जान सक्ने चाहिँ अवस्था भएन, डिबेट गरेर हुन्छ त्यो भिडमा। त्यो त पीडित देखिया छ नि अहिले त होइन, कति दिनदेखि उनीहरू, मैले एउटा इन्टरभ्यूमा थाहा पाएको थिएँ, त्यही पीडितहरूकै एकजना युवालाई पनि टिभीमा अन्तर्वार्तामा बोलाइएको थियो। उहाँले के भन्नुभयो भने मृतक मध्ये एकजनाको बुवा केही समय अगाडि मात्र बित्नु भएको रहेछ ब्लड क्यान्सरले कि केले, र 30 लाख रुपियाँ चाहिँ नि ऋण चाहिँ नि, अब त्यो पनि मिटर ब्याज होला त्यहाँ पनि होइन, 30 लाख रुपियाँ ऋणको त्यो गाँठो फुकाउनको लागि उहाँ चाहिँ नि विदेश जाने यो मेहनतमा चाहिँ नि हुनुहुँदो रहेछ होइन।
स्ट्रोक भएर भने।
यस्तो समस्या हेर्नुहोस् है, त्यसरी आन्दोलनमा उत्रेका युवाहरू भएको ठाउँमा त्यो पनि एकैछिन अगाडि एउटा व्यक्तिको चाहिँ क्याजुअलिटी भएको पनि सुने मैले है, सुने। त्यस्तो बेला उहाँ चाहिँ नि जानुहुन्न थियो, त्यसले चाहिँ नि फ्युलिङको काम चाहिँ नि गर्यो। हेर्नुहोस्
अब त केही कुराहरू रबरको गोली प्रहारको कुरा आयो, त्यो पहिले त एकदमै गोलमटोल उत्तर आयो, मान्छेलाई लागेको रहेछ भने गोली चल्यो, नत्र भने लागेको रहेछ भने चलेन भन्ने खालको कुरा आइरहेको थियो। अहिले आएर रबरका गोली चलाइएका थिए भन्ने कुरा आयो, कतै कतै एसएलआरबाट चाहिँ प्रहार भयो, 150 राउन्डभन्दा बढी गोली चल्यो पनि भनिरहेछ। यो यस्ता कुराहरू चाहिँ तपाईँको थाहै नहुने किसिमको अथवा चाहिँ बन्दुक गोली चलेको कुरा चाहिँ पत्तै नलाउने किसिमको त्यति रहस्यपूर्ण हुन्छ र त्यो थाहा पाउन सक्दैन र त्यहाँका मान्छेले त्यसरी जान जान ढाँट्न सकिन्छ र भन्ने।
होइन, तपाईँको के हुन्छ भने म तपाईँको प्रश्नमै चाहिँ आउँछु एकैछिनमा।
एउटा कुरो के हुन्छ भने त्यो गोली चलाउने भनेको अन्तिम बल प्रयोग हो, त्यो अन्तिम बल होइन। अब परिस्थिति काबुभन्दा बाहिर गयो होइन, त्यो अवस्थामा अन्तिम फायर चाहिँ खोल्ने हो। तर त्योभन्दा अगाडि भिडलाई तितरबितर गर्नको लागि अथवा भिडलाई व्यवस्थापन गर्नको लागि अथवा भिडलाई नियन्त्रणमा लिनको लागि स्थानीय प्रशासन ऐनले विभिन्न चरणको बल प्रयोग गर्ने सुरक्षाकर्मीलाई कानुनी अधिकार प्रदान गरेको छ। प्रहरीले त्यही अधिकार प्रयोग गरेर बल प्रयोग गर्ने हो। यस्ता घटनाहरूमा बुद्धि पुर्याउने कुरा होइन, अलि ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि प्रारम्भिक चरणकै बल प्रयोग चाहिँ प्रभावकारी हुनु पर्छ। प्रारम्भिक चरण भनेको भिडलाई तितर बितर गरिएन भने स्थिति चाहिँ नि अलिकति बिग्रिन सक्छ भन्ने अवस्था पहिला त रिड गर्नु पर्यो। खटिने कमान्डरले त्यहाँको सिचुएसन रिड गर्नु पर्यो। त्यसको लागि चाहिँ नि महत्त्वपूर्ण के हो त? सूचनामाथि हस्तक्षेप हो। सूचनामाथि हस्तक्षेप चाहिँ नि भएको त मैले देखिनँ है। सूचनामाथि हस्तक्षेप भएपछि कसरी रणनीति बनाउने हो, के गर्ने हो, फर्मेसनमा जाने हो कि होइन? फर्मेसन भनेको हाम्रो रणनीति हुन्छ कि भिड नियन्त्रणका रणनीति हुन्छन्, कोही कता कोही कता गएर हान्ने होइन। फर्मेसनमा मुभ भयो भने हाम्रो शक्तिको के अरे जनशक्तिको जुन त्यहाँ खटेको हुन्छ स्ट्रेन्थ हुन्छ अलिकति होइन, अलिक बल पनि पुग्छ र कारवाही पनि प्रभावकारी गर्न सकिन्छ के। अब त्यसरी रणनीति बनाएर अगाडि जाँदा प्रारम्भिक चाहिँ बल प्रयोग अलिकति प्रभावकारी चाहिँ हुनुपर्छ, तर त्यो बेलामा चाहिँ भएको देखिएन त्यो प्रभावकारी।
प्रहरी किन एक्कासै उत्तेजित भयो होला त त्यहाँ?
हजुर होइन, यस्तो हुन्छ, ढुङ्गा हान्ने बित्तिकै गोली त हानिहाल्न त हुन्न।
प्रहरी किन एक्कासै उत्तेजित बन्यो त त्यहाँ?
हेर्नुहोस् है, ढुङ्गा हान्न मैले पनि 29 वर्ष जागिर खाँदा मेरो अधिकांश 90% चाहिँ नि कार्यकाल मैले फिल्डमै बिताएँ। फिल्डमै मैले पनि धेरै पटक चाहिँ नि बल प्रयोग गरेको छु होइन, धेरै पटक बल प्रयोग गरेको छु। हामीमा के छ भन्दाखेरि विभिन्न ठाउँको चाहिँ नि उदाहरण तपाईँलाई दिने हो होइन भने हामीले कसैले ढुङ्गा हान्ने बित्तिकै गोली हानेको पनि मैले देखेको छु। त्यो गर्ने होइन नि। हामीसँग ढुङ्गा आयो भने छेक्नलाई चाहिँ नि सिल्डहरू हुन्छ होइन, हामी चाहिँ नि गियर लाउँछौँ होइन, गियर भिड नियन्त्रणका गियरले धेरै हामीलाई तपाईँको क्याजुअलिटी हुनबाट जोगाउँछ होइन। त्यसले गर्दा हामी आत्तिहाल्ने होइन। यहाँ कस्तो मैले देखाएको छु भन्दाखेरि यो मैले बेला बेलामा बोल्छु, हामीले भिड नियन्त्रण गर्न फिल्डमा जाँदाखेरि हामीले तुरुन्त रिजल्ट चाहिँ नि खोजिहाल्ने होइन कि। त्यो तपाईँले तुरुन्त रिजल्ट खोज्न थाल्नुभयो भने त्यहाँ मानवीय क्षति अवश्यम्भावी हुन्छ।
त्यही त यहाँनिर जस्तो बस के भयो भने सर, कतै प्रहरीको एसएसबी मारिँदासम्म पनि प्रहरीले बल प्रयोग नगर्ने, कतै त्यो खालको स्थिति, कतै चाहिँ दुई चारवटा ढुङ्गा हान्ने बित्तिकै जनताको छोरामाथि गोली चलाउने।
हो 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 हो
भन्नुको मतलब एउटा चाहिँ रणनीति त्यो स्ट्राटेजी नभएको हो कि होइन, प्रहरीमा चाहिँ त्यो खालको भिड नियन्त्रण खालको चाहिँ त्यो तालिम नपुगेको हो कि होइन, अलिकति व्यावसायिकता नभएको हो कि, अथवा चाहिँ हाम्रा भिआइपी भिभिआइपी जो भन्छौँ उनीहरू पनि अब चाहिँ उनीहरूमाथि प्रश्न उठेका छन्, पुराना दलहरूमाथि यसै पनि हामी जुन खतरामा छौँ भनेर उनीहरूले महसुस गर्नुपर्ने हो, उनीहरूले नगरेका हुन् कि कहाँनिर चाहिँ चुकिरहेछ भन्ने खालको प्रश्न छ क्या।
छैन। हो हो, तपाईँले यो राम्रो कुरो सोध्नुभयो। हामी प्रहरीहरू जो फिल्डमा जान्छौँ नि भिड नियन्त्रणमा, खास गरेर भिड नियन्त्रणमा खटिने प्रहरीहरूलाई किम कर्तव्य विमूढ भन्छ नि, त्यो हुने सुविधा चाहिँ नि छैन। के गरौँ के नगरौँ डिलेमामा हुन्छ नि, के गरौँ के नगरौँ, यो आगजनी भइसक्यो, तोडफोड हुन थालिसक्यो। जस्तो तपाईँको बस पार्क चाहिँ नि हेर्नुहोस्, प्रहरीलाई पुलबाट फ्याल्यो पनि देखेको, प्रहरीको गाडीहरूमा चाहिँ नि आगजनी पनि भयो होइन।
आगजनी पनि भयो। हो
नागरिकले सहजतापूर्ण चाहिँ नि सडकमा हिँड्न पाएन, आत्मसमर्पण हात उठाएर आन्दोलनकारीसँग अनुमति लिएर जाने, आफ्नो घर जानुपर्ने अवस्था आयो।
हो,
त्यसैको अन्तिम श्रृङ्खला करोडौँको लुट भयो, करोडौँको लुट भयो।
चोरी पनि भयो।
प्रहरी त्यहाँ अफेन्सिभ हुन पर्थेन, आक्रामक त त्यहाँ हुनुपर्ने हो नि त।
हो, एक्ज्याक्टली।
त्यहाँ प्रहरी चाहिँ नि डिफेन्सिभ देखियो। अलिअलि अलिअलि लाठीचार्ज र टियर ग्यासले त चाहिँ नि भएन नि, हामीले बल प्रयोग गरेकै थियौँ भन्ने अभिव्यक्ति आयो त्यो बेला। भएको भए त नियन्त्रण चाहिँ नि खोइ त लुट्यो त अन्तिममा। त्यो लुटेको त then and there होइन नि, लुटेको त साँझ पख हो, आन्दोलन त दिउँसोबाट सुरु भयो।
हो हो
अब त्यहाँको तपाईँको भेला भएका व्यक्तिहरूको प्रकृति हेर्नुहोस् के थियो। त्यहाँ लुटेरा, फटाहा, डाका डकैती गर्ने व्यक्तिहरू, अपराध प्रवृत्तिका व्यक्तिहरू त्यहाँ थिए।
थिए।
किनभने यातायात व्यवसायीहरूले त अघिल्लो दिन नै फिर्ता चाहिँ नि लिइसक्नु भएको थियो होइन, त्यो दिन मलाई लाग्छ यातायात व्यवसायीहरू हुनुहुन्थेन। अब यहाँको नेचर हेर्नुहोस् त, यहाँको ढुङ्गा हान्ने त हुन्छ नि, ढुङ्गा हान्नेमा तपाईँको कुलचन्द्रजी त्यो त्यही वैदेशिक रोजगारीको लागि परीक्षा दिन आएकै केटाहरूले नै युवाहरूले ढुङ्गा हाने होला नि त, त्यो मासमा त तपाईँको घुसपैठिया भइहाल्छ नि हेर्नुहोस्। किनभने सबैलाई केही ग्रुप यस्तो सक्रिय छ हाम्रो के अरे काठमाडौँ भ्यालीमा अशान्ति मच्याइदिने, कसैले कुनै ग्रुप संस्था सङ्गठनले आन्दोलन घोषणा गर्यो भने त्यसमा दुई चारजना चाहिँ अगाडि आइदिने, यस प्रयोग गर्ने हो, एकदम ठिक भन्नुभयो।
अथवा आफ्नो हितमा त्यसलाई प्रयोग गर्ने।
अब यो युवाहरूको जमात चाहिँ नि हेर्दाखेरि केही दिन देखेका थिए, सबैले चिनेका, श्रमका त्यो कर्मचारीहरूले पनि चिनेका, उनीहरूले फर्म भर्दाखेरि नै त्यो कार्यालयमा उनीहरूको पहिचान समेत खुलिसकेका व्यक्ति हुन् नि त, होइन र? नयाँ व्यक्ति त कोही त आएको होइन।
होइन,
भोलि केही ठुलो दुर्घटना भयो भने हामी फस्न सक्छौँ भन्ने त उनीहरूलाई थाहा हुन्छ, किनभने अभिलेखीकरण छ नि त, त्यहाँ उनीहरूको नाम छ, ठेगाना छ, होइन?
त्यो हो हो हो
त्यसरी त्यो व्यक्तिहरू एक्कासी चाहिँ नि तपाईँको तोडफोड हिंसामा चाहिँ नि आए जस्तो मलाई लाग्दैन। केही व्यक्ति त हुन्छन्, केही व्यक्ति चाहिँ नि उच्छृङ्खल स्वभावका हुन्छन्।
हुन्छ।
अब त्यहाँ चाहिँ नि डिफेन्सिभ भएर प्रहरीले कारवाही गर्नु पर्थ्यो कि, कारवाही गर्नु पर्थ्यो। मैले तपाईँलाई भने नि, भिड नियन्त्रणको प्रारम्भिक चरणलाई नै व्यवस्थित तवरले चाहिँ नि प्रयोग गरेको भए यो अवस्था आउँथ्यो जस्तो मलाई लाग्दैन।
यो प्रहरीको व्यावसायिकताको कमी होइन।
म त देख्छु त्यही हो त। तपाईँको कि त कमान्डरले विवेक पुर्याउन सकेन, यदि कमान्डरले आदेश दिएकै थिएन भने त्यहाँ त गोली चलाउने को हो त? यस्तो प्रवृत्ति हुन्छ नि हेर्नु।
यसले पनि सर अर्को अझ डरलाग्दो पक्ष, जस्तो सुरक्षा निकाय भन्दा चेन अफ कमान्डमा चल्ने हो, भोलि सबैले गोली चलाउन थाल्यो भने त प्रश्न त त्यतातिर सोझियो त सर।
मैले हो करेक्ट, एकदम चलेको पनि छ। कमान्डरको आदेश बिना पनि विभिन्न ठाउँहरूमा केटाहरूलाई ढुङ्गा लाग्ने बित्तिकै, कोही ढल्ने बित्तिकै फायर चाहिँ नि खोलेका घटनाहरू पनि मैले पनि बेहोरेको छु, सबै धेरै पुलिस अफसरहरूले बेहोर्नु भयो होला, त्यस्तो छ। त्यसले गर्दा कमान्ड जसलाई कमान्डरले कुनै पनि फिल्डमा खटाउने, उहाँ मुनिको जुन कमान्डर हुन्छ, सिनियर अफसर होला, जुनियर अफसर, भरपर्दो पठाउनु पर्छ, व्यावसायिक पठाउनु पर्छ र अनुभवी पनि हुनुपर्छ, ताकि
तर नि सर एउटै जो विवादित छ त्यही मान्छे बारम्बार योभन्दा अगाडि पनि आउने, नाम मुछिने र अहिलेको अपरेसन कमान्डर पनि त्यही हुने र उनै फेरि निलम्बनमा पर्ने स्थितिलाई साधारण रूपमा लिन मिल्छ त यसलाई?
हजुर लिन मिल्दैन। कुलचन्द्रजी, एउटा कुरो के हुन्छ भन्दाखेरि जहाँ तहीँ प्रहरीमाथि आक्रोश पोखिने क्रम जारी छ हो, जहाँ तहीँ प्रहरीको क्षमता मा त नेपाल प्रहरी त अब्बल छ हेर्नुहोस्, भिड नियन्त्रणमा पनि छिमेकी मुलुक भन्दा भारत हाम्रो देशका प्रहरीहरू एकदम राम्रा छन्।
हो।
मैले त देखेको छु, इन्डियामा पनि गएर उनीहरूले गरेका कारवाहीहरू मैले हेरेको छु। नेपाल प्रहरी सक्षम छ अनुसन्धानको क्रममा भन्नुहोस् कि अनुसन्धानको विषयमा अथवा भिड नियन्त्रणको उसमा चाहिँ नि नेपाल प्रहरी चाहिँ नि सक्षम छ हेर्नुहोस् है। तर कस्तो भन्दाखेरि बारम्बार प्रहरीले नै गल्ती गरेको जस्तो किन देखिन्छ त? सङ्गठनमा त्यो क्षमता छ, त्यो ल्याकत राख्छ त्यो सङ्गठनले, तर बारम्बार प्रहरीहरूकै कारणले गर्दा सङ्गठन चाहिँ नि आलोच्य किन हुन्छ त भन्दाखेरि योसँग पनि पोलिटिकल कनेक्सनको कारणले गर्दा हो। किन हो भन्दा म तपाईँलाई क्लियर गर्छु। सङ्गठनले यो व्यक्तिलाई त्यो ठाउँमा नो पठाउन हुन्न, नो भनेर सङ्गठन प्रमुखले चाहिँ नि प्रतिरोध गर्दा होइन, त्यही व्यक्ति त्यही ठाउँमा जान्छ अनि नतिजा तपाईँले चाहिँ नि खोजे जस्तो आउँछ, आउँदै आउन्न होइन। तपाईँले कागती रोपेर अङ्गुर त को अपेक्षा गरेर हुन्छ, हुँदै हुन्न। हेर्नुहोस्, भएकै त्यही हो।
अब एउटा कुरा तपाईँले सङ्केत गरौँ है, जस्तो एउटा दृश्य छ नि, तपाईँले अघि भन्नुभयो भारतमा हामी सक्षम छौँ भनेर, वास्तवमै हो, किनभने अनुसन्धान र भिड नियन्त्रण अहिलेसम्म नियन्त्रणभन्दा बाहिरै गएको छैन केही छिटपुट घटना बाहेक।
हजुर
जसरी हामी भारतमा देख्छौँ त्यहाँको एउटा गाउँले प्रहरी चौकी नै कब्जा गर्छ, त्यस्तै खालको स्थिति नेपालमा छैन।
हो,
तर पछिल्ला केही दिनहरूमा जस्तो रोटरमा एउटा ट्रक चालकलाई प्रहरीको हातबाटै खोसेर पिट्ने कुरा होस् कि अथवा चाहिँ यी कुराहरू, यी घटनाहरू चाहिँ फेरि भारतकै जस्तो किसिमले अगाडि बढिरहेको छ। एउटा प्रहरी भनेको चाहिँ सुरक्षा निकायभन्दा अथवा पुलिसिङ गर्ने निकायभन्दा पनि यो चाहिँ अलिकति राजनीतिक उत्प्रेरित भएको भएर जुन खालको हामी आक्षेप लाग्दैछ नि, त्यसको कारण हो भनेर भन्न सक्यो त्यसो भए।
एकदम त्यसमा कुनै शङ्कै छैन। म त अब तपाईँको व्यक्तिगत नाम पो यहाँ दिन भएन होइन, मैले त देखेको छु प्रहरी महानिरीक्षकले नो यो मान्छे गयो भने हजुर मन्त्रीज्यू वा कोही यो मान्छेलाई हजुरले भनेको ठाउँमा पठाउने हो भने घटना हुन्छ भयो, 2 महिना पनि त्यो मान्छे टिक्न सकेन। एउटा एक्जाम्पल मात्र हो, यस्ता त धेरै छन् सङ्गठनको मेमोरीमा यस्ता घटनाहरू धेरै छन्। हेर्नुहोस्, त्यसले गर्दा प्रहरीको अक्षमता भनेर कसैले चाहिँ नि भन्छ भने त्यसको चाहिँ नि श्रेय जान्छ पोलिटिकल नेतृत्वहरूलाई। त्यो कुरा भन्नलाई मलाई चाहिँ नि दुविधा लाग्दैन।
अर्को कुरा जस्तो पोलिटिकल नेतृत्वलाई पनि नैतिकता नलिने, जस्तो अब जो कारबाही प्रहरीकै लागि हुनु पर्ला, छानबिनले त्यो देखाउला, त्यो फरक पक्ष भयो, तर त्यहाँका दुईजना अधिकारीलाई निलम्बन गरिदिने, त्यहाँको नेतृत्वलाई निलम्बन गरिदिने, अनि अहिले समितिमा कुरा उठिरहेको छ मन्त्रीहरूमाथि पनि छानबिन हुनुपर्छ भनेर, तर उनीहरू चाहिँ नगर्ने, यो किसिमले चाहिँ प्रहरीको मनोबल कस्तो हुन्छ?
हो, मनोबल त हेर्नुहोस्, नेपाल प्रहरीलाई अपराध अनुसन्धानको क्षेत्रमा पनि उसको व्यावसायिक क्षमता प्रदर्शन गर्नबाट रोकिएको छ। अब यसै गरी भिड नियन्त्रणमा खटिने प्रहरीहरूलाई पनि यसै गरी तपाईँको उसको कसुरको गाम्भीर्यता हैन थाहा नपाइकन, गाम्भीर्यता थाहा नपाइकन निलम्बन गर्ने, बर्खास्त गरिदिने कारवाहीको दायरामा ल्याउने भयो भने तपाईँको आउने प्रहरीहरू जो फिल्डमा चाहिँ नि खट्छ नि भावी दिनहरूमा यस्तै प्रकृतिका घटनाहरू नियन्त्रण गर्न खटिने प्रहरीहरूले जोखिम लिन्छ। तोडफोड भइरहेछ, प्रहरी चाहिँ नि टाढा बसेर हेरिदिन्छ, मुख दर्शक भइदिन्छ। यो नहोला भन्न सकिन्न। हेर्नुहोस्, विगतमा पनि चाहिँ नि भएको छ। अपराध अनुसन्धानमा तपाईँको ठुला ठुला हाई प्रोफाइल व्यक्तिहरू चाहिँ नि जोडिएको मुद्दाहरूमा तपाईँको प्रहरी अधिकृतले सफल अनुसन्धान गर्दा उनीहरूलाई चाहिँ नि बाँकी कार्यकाल पुरा गर्न नदिँदै चाहिँ हटाइयो। अब अहिले कार्यरत रहेका चाहिँ नि चाहे अपराध महाशाखाको भन्नुहोस् चाहे वृत्तको भन्नुहोस्, यी प्रहरीहरूले पनि त आफ्नो चाहिँ नि करियरलाई सुरक्षित ठाने छैन पक्कै पनि। कुन
अथवा काठमाडौँ फाइल खोल्नेहरू त अहिले जगेडा भएर बस्नु परेको छ।
अनि त्यो अवस्था छ। हेर्नुहोस्, मनोबल एकचोटि गिर्यो भने त्यसलाई चाहिँ नि ठाउँमा ल्याउन धेरै समय लाग्छ। हेर्नुहोस्, त्यो
तर नि सर, यिनीहरूले किन यो बुझ्दैन राजनीतिक नेतृत्व? जस्तो मलाई जति सुरक्षा आवश्यक छ एउटा नागरिकमा, त्योभन्दा बढी चाहिँ भिआइपीहरूलाई आवश्यक छ। जब प्रहरीले हो नागरिकको पनि सुरक्षा गर्ने जिम्मा हो, तर प्रहरी नहुने हो भने नागरिकभन्दा चाहिँ भिआइपी छिटो मर्न सक्छ। तीमाथि आजको दिनमा सबैभन्दा बढी प्रश्न उनीहरूमाथि छ। यो उनीहरू किन बुझ्दैनन्? आफ्नो छेउमा भएको सङ्गठनलाई जति कमजोर बनाउँछु त्यति त्यो बार भत्किन्छ र त्यो आक्रोश चाहिँ मसम्म आइपुग्छ भनेर किन बुझ्दैनन् यिनीहरू?
हो त। भोलि भन्नुहोस् न, नहोस् यस्तो दुर्भाग्य नहोस्, हामी परिकल्पना पनि नगरौँ। कुनै नेताज्यूहरू जसले प्रहरी सङ्गठनमाथि हदैसम्म चाहिँ नि के भन्छ नि त्यसलाई हस्तक्षेप गरे विगतमा होइन, प्रहरीको व्यावसायिक सामर्थ्यलाई जसले चाहिँ नि गिजोले होइन अवरुद्ध गरे, ती व्यक्ति वा अन्य बेला बेलामा चाहिँ नि प्रहरी कर्मचारीहरूमाथि हस्तक्षेप गर्ने, नाजायज दबाब दिने होइन, प्रहरीको करियर र वृत्ति विकासमा अवरोध चाहिँ नि पुर्याउने व्यक्तिहरू त नेपालको राजनीतिमा हुनुहुन्छ नि, उहाँहरू धेरै हुनुहुन्छ नि। उहाँहरूलाई कुनै बेला अप्ठ्यारो पर्यो होइन, त्यस्तो सिचुएसन आउन पनि त सक्छ।
सक्छ।
त्यो बेलामा प्रहरीले अग्रसरता लिएन भने के हुन्छ ल भन्नुहोस् त होइन? किनभने प्रहरीसँग बढी सूचना हुन्छ, आज कहाँ के भइरहेछ, को व्यक्ति चाहिँ नि टार्गेट छ भन्ने कुरो त प्रहरीका सूचकहरू बढी हुन्छन् र प्रहरीले इन्फर्मेसन चाहिँ नि खेलाइरहेको हुन्छ। त्यो अवस्था चाहिँ नि आयो भने दुर्भाग्यपूर्ण हुन्छ। यही सङ्गठन हो नि उहाँहरूले फ्रन्ट लाइनर अर्गनाइजेसन भनेको त यही हो नि होइन, यही जाने हो त। अपराधीलाई समाउन हुन्छ कि अपराध रोकथाम गर्न हुन्छ कि उहाँहरूकै चाहिँ नि सेक्युरिटीको लागि यही संस्थाको सदस्य हो नि। यसलाई त उहाँहरूले बलियो बनाउनु पर्छ। पिएसओ हेर्नुहोस् त, पिएसओ एउटा भिआइपीसँग 10-15 वर्षसम्म उहाँहरूसँगै रहन्छ, एउटै व्यक्तिसँग रहन्छन्। त्यो व्यक्ति 10-15 वर्षसम्म न उसले चाँदमारी गर्न पाएको हुन्छ, आवधिक हुन्छ नि त, चाँदमारीको अवधि पनि त आवधिक हुन्छ नि। यो समयमा तैँले यो ट्रेनिङ लिने, यो समयमा तेरो चाँदमारीको चाहिँ सेड्युल यो हो होइन, हुन्छ नि। अब उसले चाहिँ नि तपाईँको प्रशिक्षण पनि बिचमा चाहिँ नि लिन पाउँदैन, नेताजीसँगै चाहिँ हिँडिरहन्छ ऊ, उसले आफ्नो व्यावसायिक क्षमता स्किल बढाउनै पाउँदैन। अनि त्यो व्यक्तिले भिआइपीको सुरक्षा कसरी गर्छ? जस्तो अहिले मन्त्रीजीकै पिएसओको चाहिँ नि कुरा गरौँ न, त्यो त त्यसले त गैर व्यावसायिक चाहिँ व्यवहार देखायो नि त्यहाँ त, होइन? हो, खालि मन्त्रीजीलाई सुरक्षित स्थलसम्म लिएर जानको लागि त उसले राम्रै काम गर्यो होइन, उसले र आर्मीले। तर यो अवस्था चाहिँ नि आउन चाहिँ नि हुँदैन। हेर्नुहोस्,
आफैमाथि अथवा आफ्नो घाँटीमा तरबार राख्ने काम अथवा त्यो खालको स्थिति चाहिँ नेताले बनाइरहेका छन् अहिले।
गर्न हुँदैन हो एकदम। अब यहाँ त के भयो भने हेर्नुहोस् है, प्रहरीले मेहनत गरेर तपाईँको कुलचन्द्रजीलाई भनौँ, अपराधको अनुसन्धान, अपराधको अभियोजन र न्याय निरूपण गर्ने प्रणाली दैनिक सम्पादन गर्ने कार्य प्रणाली जस्तो होइन, दैनिक सम्पादन गर्ने प्रशासनिक कार्य होइन, यो त अत्यन्त जोखिम र चुनौतीपूर्ण हुन्छ। हेर्नुहोस् है, यस्तो अनुसन्धान गरेर तपाईँको कानुनी दायरामा ल्याएको व्यक्तिहरूलाई उहाँले कार्पेट बिछाएर नेपालको राजनीतिमा चाहिँ नि स्वागत गर्ने चलन छ। यो के को लागि भन्दाखेरि सत्ताको भय छ। जहिले पनि सत्ताको भयले हाम्रा देशका नेताजीहरूलाई पिरोली, एकदम पिरोलिरहन्छ। सत्ताको भयले फेभिकोल जस्तो भएर टाँसिनुहुन्छ होइन, यसलाई कसैले उप्काइदिएला कि भन्ने उहाँलाई डर छ। त्यो डरले गर्दा जस्तै खालको अपराधमा संलग्न भएका व्यक्तिहरूलाई पनि छोड्ने सम्झौता चाहिँ नि गरेर आइरहेको छ नेपालको राजनीतिले अहिले, होइन? अब तपाईँ अस्तिकै कुरो हेर्नुहोस्, अब अहिले हेर्नुहोस्, यो वर्ष चाहिँ नि सरकारीले डेटाले के भन्छ भने यो वर्ष 20% अपराध चाहिँ नि बढेको छ।
हो,
गएको वर्षको तुलनामा यो वर्षले 20% अपराध चाहिँ नि बढेको छ। बढ्छ किन नै? यो बढ्ने त स्वाभाविक हो, किनभने यो तपाईँको 5 वर्षमा जुन आम माफीको नाममा चाहिँ नि नेताहरू चाहिँ नि अपराधमा संलग्न भएका भनिएका नेताहरूले उन्मुक्ति पाए नि है, यो 5 वर्षमा चाहिँ नि 6000ले चाहिँ नि आम माफी चाहिँ नि पाएको रहेछ।
त्यसले त अपराधीको मनोबल पनि बढाएको छ।
हो, म तपाईँलाई आउँदैछु छोटो। त्यो तपाईँको 6000 व्यक्तिहरू आम माफी पाएका व्यक्तिमा 37% त जघन्य अपराधमा संलग्न भएका चाहिँ नि व्यक्तिहरू रहेछन्। अहिले हालै जब चाहिँ यो छुट्यो नि राष्ट्रपतिबाट केही व्यक्ति, तुरुन्तै इमिडिएटली एक महिनाकै अवधिमा 3 जना चाहिँ नि समात्या होइन।
अवधिमा हो हो।
हेर्नुहोस् है, यसले गर्दा के हुन्छ भन्दाखेरि प्रतीकात्मक रूपमा त एउटा पार्टीको एउटा नेता छुट्यो, तर त्यसले 10 जना अपराधी जन्मायो के हो। यत्रो अपराधमा संलग्न भएको हाम्रो नेताजी त छुट्नुभयो भने हामी पनि अपराधमा संलग्न भयो भने हामीलाई संरक्षण गर्ने उहाँहरू हुनुहुन्छ। यो मनोवैज्ञानिक चाहिँ नि, यो मनोविज्ञान चाहिँ नि व्यक्तिमा चाहिँ नि अपराधीकरणतर्फ उन्मुख चाहिँ नि भयो भने समाजको अवस्था के होला भन्नुहोस्।
अर्को कुरा छ, जस्तो अहिले जसरी नेताहरूको गाली हुन्छ, आलोचना हुन्छ, प्रहरी पनि नेताकै हो, हाम्रो होइन भने जनताले किन त्यस्तो प्रश्न अलिक बढी गरिरहेको?
कस्तो भएको छ भन्दाखेरि नेताहरूको दैलोमा धाउनै पर्ने बाध्यता चाहिँ नि सिर्जना गरिएको छ। नेताहरू कहाँ धाइएन भने हाम्रो वृत्ति विकास अवरुद्ध हुन्छ। जुनसुकै गृहमन्त्री नयाँ आउनु हो भने तपाईँले पनि सुन्नुहोला, प्रेस मिटमा म कहाँ सरुवा बढुवाको कुरालाई लिएर चाहिँ तपाईँहरू कोही पनि नआउनु होला है, म त्यो कुरो चाहिँ सुन्दिनँ भन्नुहुन्छ। उहाँको पहिलो बुँदा त्यो हुन्छ। हो, त्यो दौड्न नपर्ने वातावरण पनि त बनाइदिनु पर्यो नि। प्रहरी ऐनमा नियमावलीमा नेता कहाँ चाहिँ नि जान नपर्ने भरपर्दो व्यवस्था पनि त बनाइदिनु पर्यो नि उहाँहरूले। कहिले पनि त्योतर्फ चाहिँ नि ध्यान दिएको देखिँदैन। प्रहरीलाई नै जति सक्दो मिसयुज गर्न सक्यो उति नै उहाँहरूको चाहिँ नि राजनीति के भन्छ त्यो फ्रुटफुल हुने त्यो अवस्था चाहिँ सिर्जना गरिदिएको त उहाँहरूले हो नि त। त्यसतर्फ चाहिँ नि कहिले पनि नेपाल प्रहरी हो, यो फ्रन्ट लाइनर हो, हामीलाई केही गाह्रो साह्रो पर्दाखेरि अग्रिम चाहिँ नि फ्रन्टमा आउने उहाँहरू नै हो। उनीहरूको व्यावसायिक केरियर र चाहिँ नि क्षमता चाहिँ नि उकास्न हामीले हदैसम्म काम गर्नुपर्छ भनेर कुनै पनि गभर्मेन्टले, कालान्तरका गभर्मेन्टले चाहिँ नि सोचेन। हेर्नुहोस्,
अर्को कुरा अब जस्तो आजै पनि कुरा आयो, यो प्रविधिको कमजोरी पनि भयो भन्नुहुन्थ्यो, सूचना दिने कुरामा वाकीटकी नै नहुने खालको स्थिति पनि छ। अब चाहिँ त्यहाँ झडप भयो, थप जनशक्ति पठाउनलाई गाडी गर्यो, गाडी ठेलेर स्टार्ट गर्नुपर्ने स्थिति छ।
हो
अब प्रहरीहरू अगाडि गएर त्यहाँ चाहिँ छेक्न मात्रै सक्ने स्थिति, किनभने त्यो ढुङ्गा छेक्ने नै नहोला कतिजनासँग, त्यो भएर चाहिँ अलिक बढी उनीहरू उत्तेजित हुनुपर्ने। अब चोट लागिसकेपछि त मान्छे स्वाभाविक रूपमा मनोवैज्ञानिक रूपमा पनि उत्तेजित हुन्छ।
हो।
यो खालका स्थिति पनि छन् भन्ने खालका प्रश्नहरू प्रहरीको उत्तर अथवा त्यो डिफेन्स प्रहरीको तर्फबाट पनि आयो।
यो प्रहरीलाई चाहिँ प्रविधि र सामग्री नदिएको कि आवश्यक छैन भनेर चाहिँ नेताहरूले सोचेको, कसरी हेर्ने यसलाई?
नेपाल प्रहरी आजको दिनसम्म पनि राम्ररी प्रविधि मैत्री भइसकेको छैन है। धेरै अभावको बीच चाहिँ नि प्रहरीहरू बाँचिरहेका छन्। यस्तो अभावको बीच पनि सोचेभन्दा बढी रिजल्ट पनि दिइरहेका छन्। एउटा दुईटा घटनाले 80,000को सङ्ख्यामा रहेको नेपाल प्रहरीको एक दुईजना सदस्यहरूबाट है यदा कदा चाहिँ नि व्यावसायिकता विपरीत चाहिँ नि हरकत हुँदा होइन जुन क्षति हुन्छ त्यसकै कारणले गर्दा प्रहरी चाहिँ नि आलोचनाको पात्र बन्नु हुँदैन म भन्छु कि होइन, किनभने धेरै राम्रा कामहरू चाहिँ नि नेपाल प्रहरीले डेलिभरी गरेको छ। यो वातावरणमा पनि यसरी पोलिटिकल हस्तक्षेपको अवस्था रहँदा पनि राम्ररी चाहिँ सर्भिस डेलिभरी चाहिँ गरिरहेको छ। तर प्रविधि मैत्री बनाउनको लागि कहिले पनि गभर्मेन्ट चाहिँ नि तपाईँको के भन्छ नि गभर्मेन्टले चाहिँ नि सोचेन कि प्रहरीलाई प्रविधि मैत्री बनाउनु पर्छ होइन। अब एउटा तपाईँले अस्ति पनि हेर्नुभयो होला, 5-6 महिना अगाडि न्युज पनि आएको थियो, शौचालय अधिकांश हजारौँको सङ्ख्यामा चाहिँ नि रहेका प्रहरी कार्यालयमा शौचालय पनि छैन।
छैन,
एउटै खाटमा एउटा सुत्छ, त्यो ड्युटीमा जान्छ, अर्को आएर सुत्छ, एउटै खाटमा 3-4 जना सुत्ने अवस्था छ।
पालै पालो सुत्छन्, अथवा 15 घन्टासम्म पिसाब रोकेर ड्युटी गर्नुपर्नेको स्थिति छ।
हो नेपाल प्रहरीले चाहिँ नि अस्ति एउटा यो नयाँ आइजी साहब आउनु भएपछि हो कि त्योभन्दा अलि अगाडि नै हो, तपाईँको अनिवार्य रूपले चाहिँ नि प्रहरीलाई चाहिँ नि बिदा दिने होइन, बिदा ऊ गएको छ कि छैन भनेर त्यो अभिलेख चाहिँ नि हेडक्वार्टरको के अरे उसबाट चाहिँ हेर्ने भन्ने कुरा आयो नि। अब त्यसमा प्रहरी इक्विप्ड चाहिँ नि भएकै छैन होइन, त्यो भएकै छैन। प्रहरीलाई त्यो साधन सम्पन्न बनाउनेतिर गभर्मेन्टले पनि कहिले पनि उच्च प्राथमिकता चाहिँ नि दिनै चाहेको चाहिँ नि छैन। प्रविधिले यदि प्रविधिमा तपाईँको नेपाल प्रहरी उक्लिन सक्यो भने, धेरै पनि होइन, 70-80% प्रविधि मैत्री भयो भने यसले ल्याउने रिजल्ट हेर्नुहोस् त। गत वर्ष तपाईँको सीसीटीभी काठमाडौँभरि जडान भएका र ट्राफिक कन्ट्रोल र मेट्रो कन्ट्रोलमा रहेका सीसीटीभी ले 35,000, गत वर्ष मात्रै 35,000 ट्राफिक उल्लङ्घन गरेका व्यक्तिहरूलाई कानुन के अरे कारवाहीको दायरामा ल्याएको छ।
जघन्य अपराधीहरूलाई पनि within 1 week, within 1 day पक्राउ गरिराखेको अवस्थाहरू पनि छन्।
हेर्नुहोस् हो। र एउटा कुरो म तपाईँलाई भन्छु, गत वर्ष सीसीटीभीकै सहयोगले अपराध कर्ममा, ट्राफिक भाइलेसन चाहिँ होइन, अपराध कर्ममा चोरी, लुटपाट होइन, यी कर्म, हत्या, यी कर्ममा चाहिँ संलग्न भएकोलाई गत वर्ष 750को हाराहारीमा र यो वर्ष अहिलेसम्म मलाई लाग्छ 840को हाराहारीमा वैज्ञानिक त्यो उसले भनौँ न तपाईँको सीसीटीभीको चाहिँ नि सहयोगले अपराधीहरू समात्या छ होइन। यो अवस्था त गभर्मेन्टलाई पनि थाहा छ नि त होइन, कति फ्रुटफुल चाहिँ नि हुन्छ कि यदि प्रविधि मैत्री चाहिँ नि प्रहरीको काम भयो भने त्यो।
अर्को कुरा नि सर, अब जस्तो अब हाम्रा संयन्त्रहरू छन्, सरकारी संयन्त्रहरू, त्यसमा सुरक्षा संयन्त्रहरू, उनीहरूले आफ्नै किसिमले इन्टेलिजेन्स प्रयोग गर्छन् र सूचना सङ्कलन गर्छन्।
हजुर हजुर,
अब गुप्तचर निकायहरू पनि छन्, आर्मीकै पनि आफ्नो छ, प्रहरीकै पनि आफ्नो लेभलमा छन्, अब सिभिलका प्रहरीको हिँडिरहेका हुन्छन् होइन। ती सूचनाहरूको एउटा किसिमको भण्डारण, त्यसको चाहिँ प्रशोधन र त्यसको रिजल्ट निकाल्ने जुन काम छ नि, त्यसमा चाहिँ समन्वय अभाव पनि छ संयन्त्रहरू बिचमा।
अलिअलि छ, अलिअलि छ। कस्तो छ भन्दाखेरि कसैले मानोस् कि नमानोस् है, अहिलेको अवस्था के छ त्यो मलाई थाहा छैन। अब हामीले पनि सेवा छोडेको धेरै त भएको छैन।
छैन,
पहिला के हुन्थ्यो भन्दाखेरि आफ्नो आफ्नो च्यानलमा प्राप्त हुने सूचना चाहिँ नि आफ्नो चाहिँ नि बोसलाई मात्रै दिने, त्यो त समन्वय त भएन नि।
भएन।
सूचनामाथि टेकेर हो त हामीले अगाडि बढ्ने।
एक्सन गर्ने त।
म भनौँ यहाँलाई पनि थाहा छ होइन, जस्तो अमेरिकाले आतङ्कवादीको सूचीमा राखेको ओसामा बिन लादेनलाई, इरानको चाहिँ नि तपाईँको मेजर जनरल कासिम सुलेमानीलाई र एउटा सिरियाको कुर्द नेता अल बगदादीलाई वासिङटन डिसीमा बसेर सूचनाको आधारमा, सूचना डेभलप गरेको आधारमा रिमोट कन्ट्रोल मार्फत भौतिक कारवाही गरेको होइन, इरानमा, पाकिस्तानमा, सिरियामा गरेको हो नि त। सूचनाको कति भ्यालु छ। हेर्नु, तपाईँसँग ल तपाईँ IT सुसज्जित हुनुभयो, IT मैत्री हुनुभयो, तपाईँसँग हतियार छ, तपाईँले चाहे जति हतियार छ, तपाईँसँग चाहिँ नि चाहे जति स्रोत साधन छ, तपाईँसँग कारवाहीमा जान, एक्सनमा जान सूचनै छैन, तपाईँ एक इन्च पनि बढ्न चाहिँ नि सक्नुहुन्न, होइन? यो बालकुमारीमा पनि अब त्यहाँको अवस्था त त्यो बेलाको के थियो होइन, मलाई थाहा छैन, तर सूचना त्यहाँ पनि सूचनामाथि हस्तक्षेप चाहिँ गर्न नसकेको हो कि जस्तो मलाई लाग्छ। हेर्नुहोस्, मेरो व्यक्तिगत टिप्पणी
यो सूचना आदान प्रदान र समन्वय अभाव चाहिँ किन हुन्छ?
होइन, समन्वय गर्नुपर्ने हो होइन। समन्वयको अभाव चाहिँ नि अब व्यक्तिगत तपाईँको स्वार्थ त केही पनि छैन, आफ्नो आफ्नो सङ्गठनको लागि काम गर्ने हो होइन, अनि त्यसको चाहिँ नि जस पाउने पनि हामीले नै हो होइन।
गर्ने हो।
प्राप्त सूचनालाई प्रशोधन गरेर, विश्लेषण गरेर अनि भावी रणनीति तय गर्ने हो नि त होइन। त्यसमा चाहिँ नि कता कता चाहिँ नि चुकेको हो कि जस्तो मलाई लाग्छ। यसमा स्वार्थ चाहिँ नि बाजिन हुन्न कि यदि सूचनामाथि यो अवस्था छ भने यसमा स्वार्थ चाहिँ नि बाजिनु कुनै पनि सङ्गठनको लागि राम्रो हुँदैन।
तर कतिपय स्थितिमा जस कसले लिने भन्ने होडबाजीले पनि यस्ता सूचनाहरू हुन्छन्।
करेक्ट। मैले अघि तपाईँलाई अगाडि सूचना आउनेले आफ्नो बोसलाई दिने बित्तिकै त उसले त आफ्नो च्यानलमा के अरे के भन्छ त्यो रिपोर्टिङ गर्ने भयो नि त। अनि मेन चाहिँ नि मेन तपाईँको सत्ताको उसमा चेयरमा बस्नेले त ओहो यो सङ्गठन पो राम्रो रहेछ त भन्ने कुरो अलिकति आफू नजिक हुन पनि सूचना चाहिँ नि मा के भन्छ नि
पहुँच राख्ने कुरा।
यस त्यो चाहिँ नि विगतमा देखिया थियो होइन। अब अहिले त के छ लेटेस्ट त अब हामीलाई पनि थाहा हुँदैन होइन, तर अहिले पनि कहीँ कहीँ त्यस्तो तपाईँको त्यो प्रवृत्ति चाहिँ नि देखिन्छ
र अन्त्यमा चाहिँ सर, जस्तो अब कतिपय घटनाहरू भइरहेका छन्, अब आन्दोलनहरू दिनदिनै जस्तो भइरहेका छन् र कतिपय कुराहरूको पूर्वनिर्धारित त्यो चाहिँ अलिकति विश्लेषण गरेर एकै ठाउँमा कार्यक्रम गर्न नदिने, निषेधाज्ञा गर्ने गरेर धेरै हदसम्म त्यसलाई गरिएको छ। भलै त्यो नागरिक स्वतन्त्रताको विरुद्ध भयो भनेर कसैले बहस गर्दै गर्दा त्यसले सम्भावित जोखिमलाई पनि न्यूनीकरण गरेको अवस्था छ।
गरेको छ। हो।
तर यतिका घटनाहरू भइरहँदा, प्रदर्शनहरू भइरहँदा, मान्छेहरू सडकमा आइरहँदा पनि हामी अलिक शान्त स्थितिमा छौँ, देश एक किसिमको स्टेबलै छ, त्यति सुरक्षा जोखिम छैन भनेर अलिकति प्रहरीले पनि निच मार्ने त्यो खालको स्थिति चाहिँ अहिले हो। अलिक खतरा अलिक महसुस नगरे हो।
तपाईँको यो त कस्तो छ भन्दा मैले बुझेसम्म भुसको आगो, किनभने अहिले हेर्नु सर्वत्र आम जनताहरू सरकारको भनौँ न जुनसुकै गभर्मेन्ट भए तापनि नेताको विपक्षमा छन् है।
हो,
खास पार्टीका डेडिकेटेड कार्यकर्ताहरू बाहेक अधिकांश चाहिँ नि जनताहरू नेताहरूप्रति सन्तुष्ट छैनन् होइन, एकदम छन्।
फ्रस्ट्रेसन लेभल हाई छ।
अब यो बेला बेलामा नेताहरूको मञ्चमा जुन आक्रमणहरू भइरहेछ त्यसलाई हामीले प्रतीकात्मक रूपमा पनि लिन सक्छौँ।
सक्छ।
यो डरलाग्दो चाहिँ नि तपाईँको सङ्केत हो। हेर्नुहोस्, यसमा चाहिँ नि एकदम केही जनताको चाहिँ नि संयमता, धैर्यता है टुट्यो भने जस्तो भन्ने गरिन्छ नि, सुनसान छ केही पनि नहोला जस्तो छ, यो आँधी आउनु अगाडिको चाहिँ नि शून्यता होइन जस्तोको रूपमा पनि यसलाई लिँदा चाहिँ नि राम्रो हुन्छ।
अगाडिको सन्नाटा
हेर्नुहोस्, कहीँ जानुहोस् त तपाईँ चिया पसल, बिहान तपाईँ उठेर राति चिया पसलदेखि भट्टी पसलसम्म, हुन त भट्टी पसलमा त राम्रो कुरा त हुँदैन होइन, तापनि नखाने व्यक्तिहरूले पनि त आफ्नो देशको अवस्थाको बारेमा एक्सप्रेस त चाहिँ गरेर हुन्छ नि, कतै पनि राम्रो सङ्केत चाहिँ नि देखिन्न।
हुँदैन, एक्सप्रेस त गर्छन्।
हेर्नुहोस्, यसमा चाहिँ नि सुरक्षाकर्मीहरूले पक्कै पनि नजिकबाट विश्लेषण त गरिरहेकै होला होइन, किनभने उनीहरूले पनि सूचना बेला बेलामा डेभलप कहीँ कहीँ चुक्ने मात्रै हो, तर राम्रै सूचना डेभलप गरिरहेकै कारणले गर्दा यहाँलाई थाहा होला नि यत्रो अपराधीहरूलाई नसोचेको ठाउँमा पनि गएर चाहिँ समातेर ल्याएको छ होइन। यो राम्रो चाहिँ सङ्केत होइन, तर सरकार अब कालान्तरका सरकार नै जिम्मेवार देखिएनन् के हेर्नुहोस् है। अब अहिले केही गर्ने सुरुवात राम्रो चाहिँ नि गर्ने, राम्ररी अगाडि बढ्ने भन्ने कुरा अभिव्यक्ति पनि सुनिया छ, तर जनतालाई चाहिँ नि हदैसम्म सन्देह छ, जस्तो सुकै अभिव्यक्ति आए तापनि।
अब यही घटनामा पनि कोही सहानुभूतिको खेती गरिरहेछन्, कोही व्यवस्था विरोधीहरू यसैलाई उकास्न पाएर अराजकता बढेदेखि व्यवस्था धरापमा पर्थ्यो भन्ने सोचिरहेका छन्।
हो हो एकदम छ छ छ छ छ।
त्यो धमिलो पानीमा माछा मार्ने प्रयास त भइ नै रहेको छ।
यहाँ त तपाईँको सच के अरे सादगीको राजनीति नै कहाँ कहाँ छ तपाईँ? अब त तपाईँले ह्यान्डसम अमाउन्ट बुझाएर टिकट पाएर निर्वाचित भएर आएका धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले त सादगीको राजनीति त कहाँ गर्छ भने तपाईँले त्यो गर्छ भन्ने त हामीले यदि सोध्छौँ भने मूर्खता हो त्यो, हाम्रो गर्दै गर्दैन नि। तपाईँको सादगी चरित्र भएका व्यक्ति अहिले चाहिँ धेरै कम छन्, जो छन् तिनीहरू चाहिँ नि ठाउँमा चाहिँ जान सकेका छैनन्।
तर नि सर त्यसो भए यो दबाब जुन आउँछ नि, दबाबलाई पनि स्वाभाविक मानौँ, किनभने सत्य तथ्य छानबिन होस् भनेर चौतर्फी दबाब आइरहेको छ अहिले यो घटनामा। यसलाई त पोजिटिभै लिउँ, किनभने यसले त सजिलै होस्।
होइन, राम्रो कुरा हो यो।
तर यो दबाब पोजिटिभ छानबिनका लागि हो कि यसमा माछा मार्न खोजिरहेछन् धमिलो पानी भनेर कसरी त्यो घेरा कोर्ने के
ओ हरेक कुरो तपाईँले राम्रो कुरो गर्नु। नेपालको राजनीति कस्तो छ भन्दाखेरि म तपाईँको कुरालाई ठ्याक्क सम्बोधन हुने गरेर भन्छु। नेपालको राजनीतिको चरित्र कस्तो छ भन्दा प्रोफिट र लस, प्रोफिट र लसको आधारमा बिचमा सम्झौता गर्ने प्रचलन छ। त्यो नहोला भन्न त सकिँदैन यहाँ, किनभने मन्त्री चाहिएछ, हो मन्त्री चाहिएछ, सबैलाई मन्त्री चाहिएछ।
भनेको त यो छानबिन त यो चाहिँ अनमोल हुने भयो, भद्रगोल हुने भयो, त्यो चाहिँ गिजो लिने भयो, निर्मला खाने एरिया हो
मन्त्रीका आफन्तलाई चाहिँ नि आकर्षक के अरे ठाउँ दिनुपर्ने छ, चाहिएको छ।
चाहिएको छ।
यसमा त चाहिँ नि बार्गेनिङ टुल्स त आइहाल्छ। हेर्नुहोस्, जो व्यक्ति अहिले चाहिँ नि पोडियममा उभिएर पनि चाहिँ नि बोलिराख्नु भयो, विगतमा उनीहरूकै चाहिँ नि इतिहास चाहिँ नि हेरौँ न हामी, सन्देहपूर्ण छ। त्यसले गर्दा तपाईँले भनेको कुरा एकदम ठिक हो।
हस् सर, यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।